हजुरहरूलाई एउटा हाम्रो सानो जुन इन्ट्रेस्टेड विद्यार्थीहरू छन्, भाइ बहिनीहरू, first year, second year, third year हो, उनीहरूलाई चाहिँ चरा हेर्नमा अलि मद्दत पुगोस् भनेर उनीहरूलाई सिकाउने मनसाय राखेर आजको यो कार्यक्रम बर्ड वाच इन एटपिएनसी भनेर हामीले आजको कार्यक्रम सुरु गरेको होइन। अनि र अब हामीले चाहिँ आज कार्यक्रम गर्दै गर्दा हामीलाई चाहिँ हेल्प गर्नुहुने टाइगर माउन्टेन लजबाट आउनुभएको सरहरूलाई सर्वप्रथम इन्ट्रोड्युस गर्छौँ। उहाँ चाहिँ
आफै दिनुहुन्छ नि भाइ।
नमस्ते, मेरो नाम हरि भण्डारी, म टाइगर माउन्टेनमा कार्यरत, म नेचर गाइड, 24-25 वर्षदेखि बिताइयो यही क्षेत्रमा।
अब
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हरि परियार। हाम्रो टोली नै छ, हामी टाइगर माउन्टेनबाट आएको। अनि विशेष गरेर 1998बाट नै हामी सुरु गरेको यो बर्ड वाचिङमा। अनि अमनलाई धेरै धन्यवाद, अमनले फोन गर्नुभयो, ल सर आइदिनुहोस् न तपाईँको टोली मिलेर बर्ड वाचिङ एउटा सिकाउनको लागि भन्ने कुरा गर्नुभयो। अनि खुसी लाग्यो। सायद पिएनमा हामी पहिलोचोटि नै हो जस्तो लाग्छ, हामी फरेस्टिङ मात्रै गरिराखिन्थ्यो अनि हाम्रो सरहरूसँग हामी सँगै गरिन्थ्यो। त्यसले गर्दाखेरि सुरुमा तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ला बर्ड वाचिङ गर्दा के गर्दा यो कसरी गर्ने भन्ने होला। हामी परिचय गरिसकेपछि हामी साधारण तपाईँहरूलाई परिचय गराउँछौँ, कसरी युज गर्ने, कसरी हेर्ने, के गर्ने भनेर है।
नमस्ते, म साधन राणाभट, म पनि टाइगर माउन्टेनबाट।
नमस्ते, मेरो नाम नरेश परियार, म चाहिँ उहाँको छोरा।
नमस्ते, म नारायण परियार, रूपाको रिसोर्टबाट।
सबैजनालाई नमस्कार, म चाहिँ ऋषि बराल। म पेसाले अब कन्जर्भेसनिस्ट भनौँ, एनटिएनसी एक्यापमा काम गर्छु। चरा हेर्ने एकदम रुचि छ, त्यही नै हो है।
पछि जब तपाईँले कलर यो चराको यो कलर छ है, इक्जाम्पल हामीले ब्लू थ्रेड बार्बेट भन्छौँ। ब्लू थ्रेड बार्बेट भन्छ, बार्बेट हरियो हुन्छ, त्यो एकदम क्यामफ्ल्यास हुन्छ यो रुखमा। अनि त्यसलाई अब ब्लू थ्रेड भन्छ, त्यो थ्रेडको त्यो ब्लू खोज्नुहोस्, त्यहाँ देखिन्छ होइन। अनि त्यो भागले त्यसले गर्दा यसलाई ब्लू थ्रेड भन्ने रहेछ है भन्ने एउटा चाहिँ त्यहाँबाट चाहिँ हामीले चरालाई चिन्ने चाहिँ कोसिस गर्छौँ। अनि त्यसपछि तपाईँहरू जब त्यो बुझ्दै जानुहुन्छ अनि हामी बल्ल सानो चरादेखि लिएर अनि अरू अरू चराहरू हेर्न सकिन्छ। जस्तै अघि भर्खरै हामीले रोज रिङ प्याराकिट त्यहाँ हेर्दा त्यो चाहिँ सर्लक्क हरियो मात्रै देखियो, रोज त देखिँदै देखिएन हो। तर हामीले एकदम डिपली हेर्नुपर्छ। त्यस्तोमा यसमा चाहिँ सेम रोज कलरको एउटा रिङ हुन्छ यहाँ है। यस्तै खालको चरा अरू अरू पनि छन् कि यसकै फ्यामिलीमा। अब रोज रिङ प्याराकिट भयो, प्लम हेडेड प्याराकिट भयो, धेरै किसिमका प्याराकिटहरू हुन्छन्। तर जब नाम दिन्छ त्यो नामको रोज रिङ भनेपछि हामीले त्यो रिङ त्यसपछि हेर्ने, पहिला चरा हेर्नु सर्लक्कै हरियो देखिन्छ, अनि रोज रिङ, अब त्यो रिङ चाहिँ कहाँनिर छ त नि भने त्यो रिङ पत्ता लगाउनुहोस्, ए यो भएर यसलाई यसरी भने रहेछ। माइनस भएको मान्छे जस्तै मेरो चाहिँ आँखा चाहिँ माइनस छ है, त्यसले गर्दाखेरि म अलवेज यो माइनसभन्दा यतापट्टि राख्छु। अनि माइनस र प्लसको बिचमा एउटा सानो धर्सा हुन्छ, यो चाहिँ यो यस्तो घुम्छ कि यस्तो यो घुम्छ तपाईँहरूको सायद, अनि यो र यो सँगै एउटै ठाउँमा युज गर्नुहोस् है। अनि त्यसपछि तपाईँले जब युज गर्नुहुन्छ यो यहाँको यो चाहिँ यसरी घुमाउँदाखेरि टाढा र नजिक ल्याउँछ। अनि यसले तपाईँको आँखाको लेन्स र यसलाई कन्ट्याक्ट सँगै गरेर अनि क्लियर भिजन देखाउँछ। तपाईँले जब क्लियर भिजन यसले क्लियर भिजन हुन्छ नि, त्यसपछि स्टप गर्नुहोस् अनि तपाईँलाई हुन्छ। जस्तै तपाईँको क्लियर भिजन तपाईँलाई नमिल्ला, हजुरको उहाँलाई नमिल्ला होइन, अनि आफआफ्नै तरिकाले चाहिँ त्यो गर्नुपर्छ। अनि चाहिँ हजुरहरूले त्यसपछि जस्तै यो लेन्सलाई सक्करसम्म तपाईँहरूले चाहिँ हात चाहिँ नलगाउनु होला, यो औँलाले यस्तो यस्तो फोहोर भयो भने यस्तो यस्तो नगर्नु होला, त्यो छिट्टै सफा सफ्ट वास हुन्छ, त्यसले चाहिँ सफा गर्नु होला। अब हामीले चाहिँ किनभने हामीले यता किनभने पुरानो भयो अनि पानी आउँदा कहिले औँलाले यस्तै चलाइन्छ कि, त्यसले गर्दा यो लेन्स सबै कोतारिएछ कि, त्यस्तो हुन्छ। अनि चलाउने चाहिँ आइडिया त्यही हो। अनि यसलाई चाहिँ सकेसम्म यसरी चाहिँ भिड्नु होला। यसलाई बाहिर यो खस्यो भने सरले भन्दै गरेर एउटाबाट दुईवटा देख्छ। अनि यदि एउटा त्यो बाइनोकुलर खसेर दुईवटा देख्यो भने प्लिज त्यो बाइनोकुलर हेर्दै नहेर्नु, तपाईँको आँखा त्यसले बिगार्छ।
तपाईँहरू घुमाएर चक्कर लाउँछ उस्तै पऱ्यो भने
है। अनि यो बाइनोकुलर झुक्किएर पनि त्यो घाम कस्तो देखिन्छ भनेर घाममा चाहिँ नगर्नु होला, तपाईँको यो भिजन यस्तै छ्याट्टै जान्छ, तपाईँको यो आँखा नै एकदम कमजोर बनाइदिन्छ। त्यो चर्को घामलाई चाहिँ बाइनोकुलरले हेर्ने प्रयास चाहिँ नगर्नु होला। जुनलाई हेर्न मिल्छ, तारालाई मिल्छ, तर घामलाई मिल्दैन है। एकै ठाउँ बस्नेलाई हो।
हामीले चाहिँ प्रायः जसो यो बाइनोकुलरले पनि नभ्याएको क्यापेसिटीमा यसले चाहिँ धेरै टाढाबाट पनि हेर्छ। सायद सुन्नुभयो होला टेलिस्कोप भनेर। यो चाहिँ मिडियम टेलिस्कोप हो। अनि यो पनि एक्ज्याक्टली सेम हो। यसलाई चाहिँ यो चलाउने यताउता सबै यही अनुसारले हुन्छ। यसलाई बाइनोकुलरको चाहिँ धेरै चलाउन मिल्दैन। अनि यो टेलिस्कोपको यहाँ चाहिँ यसले पनि तपाईँ अघि मैले भन्दै गरेर यसले भिजन देखाउने, तपाईँहरूको आँखाको भिजन यस बराबर बनाउने छ। अनि यो पनि युज गर्ने त्यसरी नै हो है। यो चाहिँ टेलिस्कोप भयो, बाइनोकुलर त्यही हो।
यहाँबाट यहाँ आउनु, यहाँबाट राम्रो देखिन्छ क्या।
यो आवाजको अरू भाइ बहिनीले अमन यो आवाज तिमीले सुनेको थियौ नि पहिला नि, यो अहिले आवाज आइरहेको छ नि।
के को भाइ सुदर्शन, यो आवाज के को? के भन्छ यसलाई? Great barbet.
हो,
ल अब ग्रेट बार्बेटको किताबमा हेर्नुहोस्, लेख्न नथाल्नुहोस्, किताबमा हेर्नुहोस्।
यसलाई न्याउली भन्छ होइन, न्याउली भन्छ। यो बार्बेट फ्यामिली हो। यस्तो यसमा फालो फालो हुन्छ है।
ल
यो उहाँले देखाउनु फोकस गरिदिनु भएको छ।
ल हेर्नुहोस्, पालो पालो हेर्नुहोस् है, यताबाट नदेख्नेले।
के हुन्छ भन्दाखेरि देखिन्छ कि हेर्नु त एकपल्ट
294।
जतना क्लियर देखिन्छ त्यहीबाट।
यो छ नि, यो हेर्न पऱ्यो भने टुप्पोबाट हेर्दै जानुहोस् हो। यहाँ छ नि चरा
त्यहाँ पुगेपछि माथिपट्टिको मिलाउनु पर्छ है, त्यो चाहिँ थाहा छ कि छैन, फेरि हेर्ने मात्रै ब्लर देख्यो मात्रै भन्ला। त्यहाँ पुगेर माथिपट्टिको चाहिँ ले मिलाउनु पर्छ।
के देखियो?
तपाईँ
ओके,
थियो यहाँ तल, अनि त्यो बच्चाहरू निकालेर लिएर गए है। त्यस्तोहरू गर्थ्यो। अनि हामीले चाहिँ यो भल्चरहरू अहिले जुन तपाईँ हामीले सानो चराहरू हेर्छौँ, पछि गएर भल्चरहरूको बारेमा पनि जस्तै अघि सरले भन्नुभयो, कुनैले थ्रेसिसहरू, कुनैले चाहिँ अब कसैले चाहिँ भल्चरको बारेमा गर्छ, कुनैले केहीको बारेमा गर्छ, कुनैले सानो यो काइटको बारेमा पनि गर्न सक्नुहुन्छ। काइटको बारेमा यहाँ बसेर तपाईँले यसलाई रिसर्च गरेर एकदम सजिलो पर्छ। कति कुन समयमा।
उतापट्टिको देख्नु भएको छ ब्ल्याक काइट? देख्नु भएको छैन? देख्नु भएन नि, यहाँ आएर हेर्नुहोस् त, सबैले यहाँ आएर हेर्नुहोस् त, कहाँ उड्छ हेर्नुहोस् त। त्यहाँ बसेको फोकस गर्नुभएको छ, हेर्नुहोस् त्यहाँ आएर। यसलाई कालो चिल भन्छ। यो गुण भएको छ नि, त्यसकै त्यही स्पिसिस, सेम स्पिसिसको हो। इन्ट्रेस्ट जगाउनुहोस् कि, इन्ट्रेस्ट जगाएपछि बल्ल हुने हो है। त्यहाँको मजासँग घाम तापेर बसेको छ त्यसले, हेर्नु
धेरै रहेछ रेड हिजो पनि त्यही देखिरहेको।
के जुरेली भन्छ यसको चाहिँ जुरेली मात्रै भन्छ। ल जाउँ, अब भेन्ट भन्ने पशु पनि चिन्नुभयो होला, लाटो भेन्ट भएको।
त्यहाँ रहेछ
बाहिर
यहाँनिर एउटा ढिकुर आएको छ, यसलाई पोनाइटोप भन्छ। यो
कता गयो?
चिनेन चराहरू चाहिँ यहाँ देखेको दुई चारवटा चरा मात्रै चिने हुन्छ कि। जस्तै आज तपाईँहरूलाई कमन भनेको रेड भ्यान्टेड पनि चिन्नुभयो होला हो, सम्झिनुहोस् त्यो। अनि किताब हेर्नुहोस् के छ यसको, के हुन्छ यो जुरेला पनि कति प्रजातिको रहेछ हेर्नुहोस् किताबमा। त्यस पछाडि इन्ट्रेस्ट आफै जाग्ने हो कि है। हो, चराको लागि गुण बनाउनको लागि यो ठुलो ज्यान भएको चराहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो रुख चाहिँ होइन। त्यही भएर विशेष गरेर चाहिँ भल्चर ऱ्याप्टर स्पिसिसको लागि चाहिँ एकदमै राम्रो हुन्छ है। त्यही भएर तपाईँहरूले यसको बिहेभियर हेर्दाखेरि कति हाइटमा हुन्छ, अनि कुन ब्रान्चमा ब्रान्च पनि तपाईँले काउन्ट गर्न सक्नुहुन्छ। अनि त्यो नेस्टिङ मेटेरियल हुन्छ, त्यसको बिहेभियर प्याटर्न हुन्छ, कतिखेर लिएर आयो, कति टाइम लिएर आयो, कति टाइम बस्यो नेस्टमा, कति टाइम पछि निस्कियो होइन, अथवा बच्चा निस्किसके पछाडि कति टाइम उसले बच्चालाई छोडेर गएर अनि खानेकुरा लिएर आएर खुवायो। तपाईँहरूलाई थाहा छ कि छैन, भल्चर रेस्टुरेन्ट छ कास्कीमा घाचोकमा, त्यहाँ गएर मान्छेले त्यहाँ नेपालमा पाइने सबै भल्चरहरू देखिन्छ, 9 स्पिसिसको भल्चर छ, सबै भल्चर देखिने भएको हुनाले तपाईँ त्यहाँ गएर चाहिँ भल्चरको प्याटर्न, त्यहाँ गाईहरू राखेको छ, मऱ्यो भने फिडिङ गर्छ उनीहरूले, कसरी खान्छ भनेर रिसर्च गर्ने विदेशी आउने हुन्छन्।
त्यहाँ गएर त्यहाँ गएर हेर जाऊ, उसमा त्यहाँ आइरहेको छ, त्यहाँ हेर।
त्यस्तोहरू तपाईँले इन्ट्रेस्ट जगाउनु पऱ्यो कि। भल्चर रेस्टुरेन्ट त्यहाँ गएर गिद्धको मासु खान्छ होइन, बुझ्नु पऱ्यो त्यो चाहिँ रेस्टुरेन्ट भन्ने बित्तिकै है, त्यो गिद्ध संरक्षणको लागि बनाएको होइन रेस्टुरेन्ट, गिद्धको लागि रेस्टुरेन्ट गिद्धले खाने मरेको सिनो खाने, उसको लागि रेस्टुरेन्ट, हाम्रो लागि होइन।
कल दियो। ग्रेट बार्बेट।
यसको भाले ए लेखेको छ होइन है, फिमेल पहेँलो छ। कुनैको चाहिँ भालेपोथी एउटै छ भने त्यसको चाहिँ जुभेनाइल फेजहरू राखिदिएछ क्या, जस्तो जुभेनाइलहरू, नन ब्रिडिङहरू, भालेपोथी नछुटेको अवस्थामा एउटै कलरको देखिन्छ नि, तिनीहरूलाई चाहिँ त्यसरी छुट्याएर राखेको छ। जस्तो एडल्टमा चाहिँ यस्तो देखिन्छ होइन।
देख्नुभयो? कस्तो कहाँ देख्नुभयो? देख्नुभयो? फोकस गरिदिनु भयो।
तर यहाँलाई देखिन सक्छ कि है?
येल्लो मुनि हुन्छ नि त।
हिमालयन
हिमालयन बुलबुल है।
त्यो अब रेड बुलबुलको त्यहाँ माथि पनि रेड हुन्छ।
ल हेर्नुहोस् कस्तो मान्छे कराएको थियो है।
मेल कि फिमेल?
होइन, त्यसको बच्चा होला कि खानेकुरा झिस्केर लिएर गइरहेछ। ए प्वाख रहेछ कि के हो? ल हेर्नुहोस् जङ्गल मैनाको।
थोरै ठड्डेको हुँदो रहेछ।
यो हेर्नुहोस् है, अहिले पहिला स्प्याङ्गल भएको छ, अहिले हेयर क्रिस्टेड भनेर भन्छ यसलाई है।
पुच्छर
यो हामीले यो अघि देखेको त्यसपछि देखेको।
लङ टेल स्राइक है, भद्राई भन्छ यसलाई।
अघिभन्दा नि अलि राम्रो देखियो।
अहिले यतापट्टि पछाडि फर्क्यो नि त।
बुकमा भल्चरहरू हेरौँ है।
ल भन्नुहोस्।
यो त कस्तो सिनेरियस जस्तो छ त। होइन होइन,
जङ्गल मैना हेर्ने
थ्रस हेर न यो।
पट्टिको हेर्नुहोस्, यो टाढोमा नि एउटा जङ्गल मैना छ, एउटै जङ्गल।
क्यानरीको चाहिँ त्यो ब्रेस्ट अलिक पहेँलो हुन्छ है, टाउको कालो। आहा ल सर।
केही अब चराहरू के के पाइयो त्यो बारेमा अब हाम्रो यो लिस्ट चाहिँ हामीले सबैको हेरेर फोटो खिचेर अनि सबैको इमेल एड्रेसमा पठाउनेछौँ है। र अब अन्त्य गरिदिनु हुन चाहिँ हाम्रो सरहरूलाई आफ्नो केही कुराहरू भनिदिनु हुन चाहिँ पहिला टाइगर माउन्टेनबाट हरि सरलाई आग्रह गर्छौँ हामी। अनि लगत्तै हाम्रो उपस्थिति सरहरूले, चिकन क्याम्पसको सरहरूले पनि केही भनिदिनु हुन आग्रह गर्दछौँ।
हस्, धन्यवाद। फेरि पनि सबैजना भाइ बहिनी अनि सबै साथीहरूलाई नमस्ते। विशेष गरेर अमन भाइ लगायत सबैले हामीलाई बोलाउनु भयो अनि एक किसिमले हामीमा जानी नजाने नजानेको सबै कुराहरू चाहिँ सेयर गर्ने एउटा मौका दिनुभयो। भोलि आउँदो दिनहरूमा पनि हामी यसलाई नै कन्टिन्युटी दिएर अझै यहाँभन्दा अझै राम्रोसँग अझै भनौँ न एक किसिमले भन्नुपर्दा गुणस्तरीय तरिकाले चाहिँ हामीले अगाडि बढाउँदै तपाईँहरूलाई हातेमालो गर्दै हाम्रो टोलीले, हाम्रो टिमले जस्तै साजन, हरि अनि म पनि, हामी अनि नारायण, हामी सबैजनाले हामीले जानेको कुराहरू चाहिँ हजुरहरूसँग हामी सेयर गर्छौँ। र अर्को कुरा चाहिँ जुन हजुरहरूले यो जुन इच्छा जुन देखाउनु भयो यो प्राकृतिक सम्बन्धी अनि जुन यो चराहरू सम्बन्धी यसरी तपाईँहरू अग्रसर भएर लाग्नुभयो, साँच्चै नै हामीलाई धेरै धेरै खुसी लाग्छ।
किनभने पहिला आजभन्दा धेरै पहिला 15-16 वर्ष अगाडि यसरी पर्याप्त मात्रामा भाइ बहिनीहरू यसरी अग्रसर भएर हामी पनि गर्छौँ है भन्ने चाहिँ देखिँदैन। किनभने तपाईँहरूले पढ्नुहुन्थ्यो, किताबमै पढ्नुहुन्थ्यो, तर यसरी फिल्डमा आएर फिल्डमै फिल्ड वर्क चाहिँ भेटेको थिएन। भेटिन्थ्यो तर उता फरेस्ट्री क्याम्पसहरूको भाइ बहिनीहरूसँग सँगै काम गरिन्थ्यो। तर अहिले आएर हामी सबै संयुक्त रूपमा यसरी काम गर्दाखेरि, यसरी हामीले जाने नजानेको कुराहरू सेयर गर्दाखेरि धेरै खुसी लागेछ। अनि अर्को कुरा चाहिँ हामी आफू आफै सिक्दैछौँ है।
फेरि सबैलाई नमस्कार। विद्यार्थीहरूलाई पिएन क्याम्पसको विद्यार्थीलाई एक्टिभ बनाऊँ भन्ने कुरा हो होइन। पिएन क्याम्पसमा वास्तवमा रियालिटी बोल्दाखेरि पिएन क्याम्पसको विद्यार्थी एकदमै एक्टिभ हो राजनीतितिर है। तर कस्तो हुन्छ भने तपाईँ हामी साइन्सको स्टुडेन्ट भएको हुनाले भोलि अब यसैलाई नै करियर बनाएर हिँड्न पनि सकिन्छ र होइन, रिसर्च फिल्डलाई पनि, अथवा अनि भोलि तपाईँलाई कुनै फिल्डमा तपाईँ जानुभयो भने तपाईँ भोलि बायोलोजी पढ्नुभएको होला, दुई चारवटा स्पिसिस जान्नुभयो भने तपाईँहरूको लागि हो। हामी आएको भनेको तपाईँहरूको लागि, नत्र त हामीले नचिनेको चरा त एउटा पनि देखिएन, सबै चिनेकै देखियो। हामी यो बिहान आएको भनेको तपाईँहरूले केही सिक्नुहुन्छ कि भनेर हो। इन्ट्रेस्ट जगाउनुहोस्, फेरि पनि टाइम टाइममा गर्नुहोस्, अब मिल्छ भने प्रत्येक हप्ता गर्नुहोस् तपाईँहरू होइन, मिल्दैन भने 2 हप्तामा गर्नुहोस् होइन, बर्डिङ गर्नुहोस् तपाईँहरू होइन। अब बर्डिङ सँगसँगै अब आज बटरफ्लाई हाइकिङ पनि गर्न सकिन्छ होइन। कमसेकम तपाईँहरू साइन्सको एउटा स्टुडेन्ट, बायोलोजीको स्टुडेन्ट अथवा जुलोजी बोटनीको स्टुडेन्ट, जुन पछि तपाईँहरू आफै चुज गर्नुहुन्छ बायोलोजीको स्टुडेन्ट हुँदाखेरि पिएन क्याम्पसमा कति थरीका पुतली, कति थरीका चराहरू र कति थरीका म्यामल पनि पाइन्छ भनेर जान्न पनि पर्ने हुन्छ। इन्ट्रेस्ट जगाउनु, तपाईँले इन्ट्रेस्ट जगाउनु भयो भने ब्याक सपोर्टमा चाहिँ हामी छौँ है। त्यति नै हो मैले भन्नु र एकदमै राम्रो भयो आजको। हामी पनि अनि अलि एक दुईवटा चाहिँ यसरी नै तपाईँहरू यसरी नै अब चरा हेर्न सिकियो, त्यस पछाडि चाहिँ आफै हिँड्ने चरा हेर्न, जान्नेसँग नहिँड्नुहोस्। म त जान्नेसँग हिँड्दै नहिँड्नु भन्छु, त्यो अस्ति भाइलाई पनि भनेको थिएँ मैले, जान्नेसँग हिँड्ने त्यसले त्यो भनिदिन्छ, अँ भने सिद्धियो। कमसेकम तपाईँ आफै एक्लै हुनुहुन्छ, नजान्ने झुरलाई लिएर जानुभयो, आफू जस्तै झुरलाई होइन, नजान्नेलाई अनि यस्तो हेर्नुहुन्छ, बाइनोकुलर छ, फोटो खिच्नुहुन्छ अथवा हेर्नुहुन्छ, अनि किताबमा ओइ कति नम्बर पान्ना भनेर तपाईँहरू पनि पहिला किताब पढ्नुपर्ने हुन्छ कि, सब किताब पल्टाउँदा पल्टाउँदा किताब पनि सोध्नुहुन्छ अनि तपाईँहरू पनि जान्ने हुनुहुन्छ।
किताब हेर्ने गर्ने हो।
अर्गनाइज गर्ने भाइहरूलाई धेरै धन्यवाद है।
धेरै धन्यवाद।
मैले थप्न चाहेँ, हामीले आजको यो बर्ड वाचिङ चाहिँ हाम्रो बिसिसी मार्फत, बिसिसी भनेको बायोडाइभर्सिटी कन्जर्भेसन सर्कल भनेर हाम्रो पृथ्वीनारायण क्याम्पसमा लकडाउनभन्दा केही महिना अगाडिबाट सुरु गरेका छौँ। त्यस अन्तर्गत हामीले गरेका छौँ। त्यसको मेम्बरमा चाहिँ अहिले हामी 10-12 जना कतिजना मात्र छौँ। र यहाँ आउने साथीहरूलाई पनि त्यसबाट आबद्ध भएर यस्ता क्रियाकलापहरूमा हामी अर्गनाइज गर्छौँ। हजुरहरू सामेल भइदिनु, केही गर्न पऱ्यो भने हामीलाई आइडिया दिनु, हामी त्यसमा पनि गर्छौँ। हस्, धन्यवाद।
संसद।